दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज असार 27 गते शुक्रबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, राजनीति व्यथिति साथै विसङ्गति, आन्तरिक किचलोमा फस्दै राजनीतिक दलहरू कसको के भनाइ छ त यसबारेमा विशेष जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले किन घोडा टेके सरोज गुरागाईसके यसबारेमा पनि जानकारी दिनेछौँ। त्यसैगरी आजको मौसम र बाढी पहिरोले कहाँ कहाँ के कति क्षति पुग्यो यसबारेमा पनि जानकारी दिनेछौँ। वामदेव गौतमलाई प्रश्न, यसैपटक साँच्चै एकीकृत समाजवादीसँग पार्टी एकता हुन थालेको हो? वामदेव गौतमले नेकपा एकीकृत समाजवादीबाट पार्टी एकता गरेर कसरी अगाडि बढ्लान्, आम जनताको चासोको विषय। डिङ्गनगर सहकारीमा अपचलन भएको भन्दै बचतकर्ताले सचिव थापाको घर घेराउ गरे, 4 जना प्रहरीको नियन्त्रणमा। यसबारेमा विशेष जानकारी आजको समाचारमा। पैदल यात्रुको साहसको परीक्षा लिने काठमाडौँका फुटपाथ तस्बिरहरू सार्वजनिक। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र सुनिता डंगोलको रोबहरमा काठमाडौँ महानगरपालिकाको बैठक जारी। यसबारेमा पनि। फणिराजलाई सोधपुछका लागि बोलाइएको प्रति कमल थापाको आश्चर्य। पूर्व राजा ज्ञानेन्द्र शाहमाथि सरकारले थाल्यो प्रतिशोधको राजनीति। संविधानले नचिन्ने श्री 5 महाराज धिराज कसले प्रयोग गरिरहेको छ यसबारेमा विशेष अपडेट छ। आफ्नै बुबाले गरी अन्तर्राष्ट्रिय टेनिस खेलाडी छोरीको विवश रूपमा हत्या, यसबारेमा पनि जानकारी। रवि लामिछाने प्रकरणबारे महत्त्वपूर्ण अपडेट। हस्ताक्षर अभियानले रवि लामिछानेलाई कतिको राहत अथवा आहत मिल्ला। जनसङ्ख्या वृद्धि दर घट्नु मानव अस्तित्वमाथि नै खतरा भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। विद्यादेवी भण्डारीको नेकपा एमालेमा एन्ट्रीले नेकपा एमाले भित्र खैलाबैला। भण्डारी भन्छन् महाधिवेशनमा अध्यक्षको दावेदार नै बन्ने हो। यसबारेमा पनि नयाँ अपडेट आएको छ। आर्जु राणालाई प्रधानमन्त्री बन्न बाधा पर्ने देखेपछि विद्यालय रोक्ने दाउमा काङ्ग्रेस सभापति देउबा। नेपाली युवा नयाँ इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ। र राजनीतिक किचलोमा फस्दैछन् राजनीतिक दलहरू। काङ्ग्रेसमा बढ्यो कलह। अनुशासन कारबाहीले शेखर कोइराला समूहमा नयाँ तरङ्ग। राजसभा पूर्व न्यायाधीशदेखि चर्चित कलाकारको साथ विपिन बने चुनावी कमान्डर। रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनले माहौल तात्यो। लड्नेमा सागर ढकाल र कुलमान घिसिङको चर्चा। माओवादीभित्र लफडा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रमुख राजनीतिक दलहरू यति बेला आन्तरिक किचलोमा फँसेका छन्। सत्तारूढ दलहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस तथा जसपा नेपाल, जनमत पार्टी, नेकपा एकीकृत समाजवादी लगायतका दलहरू आन्तरिक किचलोमा अल्झिन थालेका छन्। मुलुकको राष्ट्रिय राजनीति नै लयमा आउन नसकिरहेका बेला फेरि ठूला दलहरूमा देखिएको आन्तरिक झन्झटले सत्ता राजनीति नै खटपटको जोखिम पनि उत्तिकै देखिएको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले यति बेला 70 वर्षे उमेर हद र दुई कार्यकाल पार्टी नेतृत्वबारेको बहसमा अल्झिएको छ। सँगसँगै विधान महाधिवेशनको तयारीमा रहेको नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिक पुनरागमनले नयाँ रूप लिएको छ। पूर्व राष्ट्रपतिको हैसियतमा प्राप्त सेवा सुविधा समेत त्यागेर घोषित रूपमा नै नेकपा एमाले राजनीतिमा फर्किएकी विद्यालय पार्टीको भावी नेतृत्वको चर्चा सुरु भएको छ। मदन जयन्तीको दिन पारेर पार्टीमा सक्रिय भएको उनले घोषणा गरेपछि पार्टी केन्द्रदेखि ग्रासरुटसम्म नै नेकपा एमालेमा केपी ओली र विद्या पक्षको कित्ताकाट सुरु भइसकेको छ। विद्या पुनरागमनले भूकम्प पनि गएको नेकपा एमालेमा नेतृत्वको बहस नगर्न नेकपा एमाले महासचिव शङ्कर पोखरेलले निर्देशन नै जारी गरेका छन्। विधान महाधिवेशनको तयारी सन्दर्भमा जनसङ्गठनका इन्चार्ज र पदाधिकारीको भेलालाई सम्बोधन गर्दै पोखरेलले विधान महाधिवेशनले तय गरेका कतिपय विषयहरू राष्ट्रिय महाधिवेशनले संशोधन गर्न सक्ने दावी गर्दै भावी नेतृत्वको बहसप्रति बन्देज लगाउन खोजेका हुन्। पोखरेलको यो निर्देशनले झनै बहस चुलिएको छ। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसमा पनि आन्तरिक कलह उस्तै छ। नेपाली काङ्ग्रेसमा संस्थापन इतर पक्षले काङ्ग्रेस सरकारको काम कारबाहीप्रति नै सार्वजनिक रूपमा असन्तुष्ट जनाउँदै आएको छ। पार्टीभित्रको आन्तरिक किचलो थेग्न नसकेर सभापति शेरबहादुर देउवाले लामो समयसम्म पनि केन्द्रीय समिति बैठक बसालेका थिएनन्। 9 महिनापछि असार 17 गते 22 गते 17 गतेदेखि 22 गतेसम्म चलेको केन्द्रीय समिति बैठकमा लामो समयदेखि गुम्सिएको आक्रोश छत्ताछुल्लो भएको छ। एकले अर्कालाई आरोप प्रत्यारोप लगाउने कामहरू भए, जसका कारण 3 वर्ष अघिको निर्वाचन को विषयलाई लिएर कारबाहीको डन्डा चलाएपछि नेपाली काङ्ग्रेसमा झनै आक्रोश चुलिएको छ। खास गरी संस्थापन निषेधको राजनीति गर्न खोजेको भन्दै पक्षले इतर पक्ष प्रतिशोधमा उत्रिने तयारी गरेको छ। अनुशासन समितिको बलमा दर्जनौं नेता कार्यकर्ताले गरिएको कारबाही नै नमान्ने घोषणा इतर पक्षले गरिरहेको छ। साथै नेकपा एकीकृत समाजवादीमा पनि आन्तरिक लफडा। नेकपा एकीकृत समाजवादीमा पनि यति बेला आन्तरिक किचलो बढेको छ। पार्टी अध्यक्ष माधव कुमार नेपाल पतञ्जलि जग्गा प्रकरण विवादमा मुछिएपछि नेकपा एकीकृत समाजवादी विवादमा चर्किएको हो। नेता नेपाल विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दर्ता गरेपछि उनको सांसद पद समेत चैट भएको छ। सांसद पद निलम्बनमा परेसँगै एकीकृत समाजवादीमा पनि पार्टी नेतृत्वको बहस उठ्न थालेको छ। नेतृत्वकै विषयमा नेत्री रामकुमारी झाँक्रीले दिएको अभिव्यक्तिले नेकपा यसमा झनै विवाद चुलिएको छ। झाँक्रीलाई पनि नेपाली काङ्ग्रेसमा जस्तै अनुशासनको डण्डा चलाउने तयारी एउटा पक्षले गरेको छ। झाँक्रीलाई स्पष्टीकरण सुन्ने लगायतको काम भइरहेको छ भने पार्टीबाट निष्कासित गर्न समेत केही नेताले उक्साइरहेका छन्। तर अर्को पक्षले भने झाँक्रीलाई कारबाही गर्न नहुने सचेत गराइराखेको छ। सरकार नछाड्ने नछाड्ने जसपा नेपालको अनुलका बीच गठबन्धनमा खटपट। पार्टीभित्रको विवादले गर्दा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल पनि यति बेला सरकार छान्ने नछाड्ने अनिलमै छ। सरकारको काम कारबाहीप्रति असन्तुष्ट रहँदै पार्टी केन्द्रीय कार्य समिति बैठकबाट सरकारको समर्थन फिर्ता लिने निर्णय गरिरहेका उपेन्द्र यादव सरकार छान्ने नछाड्ने अझै अन्यलमा परेका छन्। प्रतिनिधि सभामा 5 सिट रहेको जसपा नेपालमा सबै सांसद सहमत नहुँदा सरकार छान्ने नछाड्ने अनिल परेको हो। पार्टी संसदीय दलको पछिल्लो बैठकमा सबै सांसद उपस्थित नहुँदा सरकार छान्ने नछाड्ने अनिल जसपामा देखिएको छ। त्यसैगरी जनमत पार्टी र नाउपा पनि विवादै विवादमा रुमलिँदा यतिखेर गठबन्धनमा कतिखेर के हुन्छ भन्न सक्ने अवस्था छैन। सीके राउत नेतृत्वको जनमत पार्टी र रेशमलाल चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी पनि विवाद रहित छैनन्। नागरिक उन्मुक्तिले त आन्तरिक विवादकै बीच सङ्घदेखि प्रदेश सरकारको समर्थन समेत फिर्ता लिएर प्रतिपक्षी बीचमा बस्न सफल भएको छ। सीके राउत नेतृत्वको जनमत पार्टीमा पनि उस्तै कचिङ्गल छ। पार्टी हित विपरीत काम गरेको भन्दै राउतले पनि नेता कार्यकर्तामाथि कारबाही चलाइरहेका छन्, जसले गर्दा सीके राउतले पार्टीलाई परिवारवादमा फसाएको भन्दै पार्टीभित्रबाटै उनको आलोचना सुरु भएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अनेक प्रयास गर्दा पनि छेक्न नसकेपछि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक आज शुक्रबार राखेका छन्। मेयर शाहको कार्यकक्षमा समितिका सदस्य सचिव एवं प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई सहितको बैठक सुरु भएको छ। बैठकमा उपमेयर सुनिता डंगोल र केही प्रतिनिधि वडा अध्यक्षहरू पनि सहभागी छन्। यसअघि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई बाइपास गरेर बैठक राख्न खोजेपछि उपमेयर सुनिता डंगोल र वडा अध्यक्षहरू प्रतिवादमा उत्रिएका थिए। शाहले प्रमुख प्रशासकीय बिना नै प्रशासनलाई प्रस्ताव तयार गर्न लगाए पनि अन्य जनप्रतिनिधि तयार नभएपछि यो बैठक बस्न सकेको थिएन। तर अन्तत 2081 पुस 8 गते यता प्रमुख प्रशासकीयसँगको तिक्ततालाई भुल्दै बालनले उनको समेत उपस्थितिमा बैठक राखेका हुन्। स्थानीय तहले असार 10 सम्ममा बजेट पेश गर्नुपर्ने कानुनी बाध्यता थियो, तर गुरागाईलाई नस्वीकार्ने बालनको अडानले अब स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक सकिएपछि बजेट ल्याइने भएको छ। आर्थिक वर्ष सकिन केही दिन मात्रै बाँकी हुँदा काठमाडौँको बजेट ल्याउने गरी बैठक राखिएको हो। असार मसान्तसम्म बजेट पारित गरिसक्नुपर्ने कानुनी बाध्यतामा परेका बालनले सरोज गुरागाई सहितको बैठकमा बसेका छन्। यसअघि मेयर शाह संयोजक रहेको स्रोत अनुमान तथा बजेट समितिको बैठक बस्न नसकेपछि बजेट अनिलमा परेको थियो। कार्यपालिका र नगरसभा मात्रै होइन, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको बैठक समेत बस्न सकेको थिएन। स्रोत व्यवस्थापन तथा निर्धारण समितिको बैठकसँगै काठमाडौँको बजेट आउने पक्का भएको छ। शाहले असार 4 गते 11 बजे आफ्नै कार्यकक्षमा बैठक बोलाए गुरागाई बिना नै बजेट ल्याउन खोजेका थिए, तर सदस्य सचिव अनिवार्य हुनुपर्ने बैठकमा गुरागाईलाई बाइपास गरेपछि अहिलेसम्म निर्णय हुन सकेको थिएन। तर सदस्य सचिव हुनै पर्ने कानुनी बाध्यतामा बालेन परेपछि पुस यता बोलचाल बन्द भएका दुई सेनाबीच भौतिक रूपमै भेटघाट भएर बैठक सुरु भएको छ। समितिको सदस्यमा उपप्रमुख सुनिता डंगोलसँगै कार्यपालिका सदस्यहरू नवीन मानन्धर, नवराज पराजुली, मैया लक्ष्मी महर्जन, अनिता कार्की डोली छन्। उनीहरू पनि बैठकमा सहभागी छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 17 को उपदफा 1 अनुसार कार्यपालिकाको बैठक कम्तीमा महिनाको एकपटक बस्नेछ भन्ने व्यवस्था छ। तर काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठक 7 महिनादेखि बल्ल बसेको हो।
नगरसभाको बैठक पनि 6 महिनामा अनिवार्य बस्नुपर्ने हुन्छ। अझ बजेटको सम्मुखमा नगरसभा बैठक बस्ने पर्ने बाध्यता छ। तर मेयर बालेन शाहले भने कार्यपालिका र नगरसभा दुवै राख्न सकेका थिएनन्। त्यही कारण महानगरपालिकाका विकास निर्माण, नीतिगत निर्माण लगायतका काम पनि अनिलमा थिए। तर अब मेयर, प्रमुख प्रशासकीय र उपमेयर तथा वडाध्यक्ष सहितको बैठक बसेसँगै अब बजेट आउने पक्का भएको छ। बालेनले घोडा टेकेरै छाडेका छन्। साथै काठमाडौँ महानगरपालिकाको राजस्व परामर्श समितिले आगामी आर्थिक वर्ष 2082-83 का लागि बजेट सीमा निर्धारण गरेको छ। महानगरपालिकाका प्रमुख बालेन शाह बालेनको अध्यक्षतामा आज शुक्रबार बसेको समितिको बैठकले आगामी आर्थिक वर्षका लागि करिब 25 अर्बको बजेटको सीमा निर्धारण गरेको छ। बैठकमा प्रमुख शाहले जनचाहना अनुरूप विकासका कार्य गर्ने गरी पूर्वाधार विकासमा बजेट थप गर्न निर्देशन दिएका थिए। चालु आर्थिक वर्षको तुलनामा आगामी आर्थिक वर्षमा पूर्वाधार विकासमा बजेट थप गर्ने राजस्व परामर्श समितिले निर्णय समेत गरेको छ। आजै बस्ने 40औं नगरपालिका बैठकले नगरसभाको मिति तय गरी नगरसभा मार्फत बजेट सार्वजनिक गरेको छ। नगरसभा बैठकमा प्रमुख बालेन शाह बालेनले आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्नेछन् भने उपप्रमुख सुनिता डङ्गोलले बजेट पेश गर्नेछन्। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। देश र जनताको माया गर्ने नेता तुरुन्त छुटुन्, न्याय दिने समयमा सुबुद्धि आओस्, सत्य कुराको सही छानबिन होस्, चाँडै छुट्नुहोस्। आदरणीय सहकर्मी रवि लामिछानेज्यू, काजी बाबाबाट परिचित कलाकार रामचन्द्र अधिकारीले प्रार्थना गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको हस्ताक्षर अभियानमा सहभागी भए। हप्ता दिन अघि रासोपाको केन्द्रीय कार्यालय वनस्थलीमा पुगेर हस्ताक्षर अभियानमा सहभागी हुँदै उनले आफूहरू साथमा रहेको र नआत्तिन समेत लामिछानेलाई सन्देश दिएका छन्। उनीसँगै कलाकार राजाराम पौडेल पनि हस्ताक्षर अभियानमा सहभागी थिए। सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि रूपन्देही कारागारमा रहेका रवि लामिछानेलाई रासोपाले सरकारले गरेको राजनीतिक प्रतिशोध भनेको छ। यस राजनीतिक प्रतिशोध विरुद्ध रासोपाले पार्टीको तेस्रो स्थापना दिवस असार 7 गतेदेखि 3 महिने जनताको हस्ताक्षर अभियान चलाएको छ। सोही अभियानमा अहिले राजनीतिज्ञदेखि कलाकारसँगै अन्य पेसा व्यवसायमा रहेका व्यक्ति र आम नागरिकको सहभागिता बाक्लो देखिएको छ। देशभित्र मात्र होइन, देश बाहिरबाट पनि अभियान सञ्चालन भएको रासोपाले जनाएको छ। हस्ताक्षर अभियानमा एकपछि अर्को गर्दै कलाकारको सहभागिता देखिएको छ। 2 हप्ता अघि कलाकार रमेश उप्रेतीले रविका पक्षमा हस्ताक्षर गर्दै अहिले रवि कडा परीक्षा दिएको र नतिजा पनि राम्रै आउने बताएका थिए। उनले रविमाथि कस्तो प्रतिशोध भएको भन्ने थाहा नभएको भए पनि उनीमाथि प्रतिशोध नसार्न सरकारलाई आग्रह गरे। अदालतले दिएको आदेश मान्नुपर्छ, प्रतिशोध कस्तो मलाई थाहा छैन। म भन्छु सरकारले रविमाथि प्रतिशोध नसाधोस्, देशकै सेवा गर्ने हो भने सबै मिलेर गर्नुपर्छ। बिहिबार मात्रै अभिनेत्री मनिषा कोइरालाले राज्यले रविमाथि प्रतिशोध साधेर अन्याय गरेको भन्दै रविका पक्षमा हस्ताक्षर गरिन्। रविका पक्षमा कलाकार विपिन कार्की, किरण केसी, अशोक शर्मा, खगेन्द्र लामिछाने लगायतले पनि हस्ताक्षर गरेका छन्। हस्ताक्षर अभियानमा लोपोन्मुख राउटे समुदायका व्यक्तिहरूले समेत सहभागी जनाएका छन्। रविका पक्षमा पूर्व प्रधानमन्त्री डाबाब्रह्म भट्टराईले पनि हस्ताक्षर गरेका हुन्। उनले पुराना राजनीतिक दलले नयाँ दललाई सिद्धाउने चेष्टा गरेको आरोप लगाए। राजनीतिज्ञमा भट्टराई मात्र होइन, स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरू पनि रविको पक्षमा खुल्ले आम हस्ताक्षर गर्न पुगेका छन्। हस्ताक्षर अभियानले रविले जेलमुक्त हुने होइन, अदालतले गरेको आदेशको पालना गर्नुको कुनै विकल्प छैन। बुटवलमा रहेको सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला अदालत रूपन्देहीले 1 करोड रुपियाँ धरोटीमा छाड्न दिएको आदेश चैत्र 22 गते उच्च अदालत तुलसीपुरको बुटवल इजलासले उल्टाइदिएपछि लामिछाने कारागार चलान भएका थिए। त्यसपछि रासोपाले सरकारले लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको भन्दै नागरिकको हस्ताक्षर सङ्कलन गरिरहेको छ। हस्ताक्षर अभियान चलाएर न्यायालयलाई प्रभाव पार्न खोजेको भन्ने समेत रासोपामाथि आरोप लागेको छ। रासोपा हस्ताक्षर अभियान चलाएर न्यायालयलाई प्रभाव पार्न खोजिएको भन्ने आरोपको खण्डन गर्छ। रासोपाका प्रवक्ता मनिषा सरकारले लामिछानेमाथि प्रतिशोध साधेको छ है भन्ने बुझाइका लागि अभियान चलाइएको बताउँछन्। हस्ताक्षर अभियानले जनताको अभिमत देखाउँछ। हाम्रो जे माग छ, जे काम गरिरहेको छ त्यसमा समर्थन जनाउन अभिमत सङ्कलन गरिरहेका छौँ। उनी भन्छन्, अभियान भनेको प्रतिशोध साधेको भन्ने बुझाउन गाह्रो छैन। उनले राज्यले व्यक्तिमाथि प्रतिशोध साध्दा अन्य देशमा पनि यस्ता अभियान चलाइएको बताए। Nelson Mandela, Mahatma Gandhi, Martin Luther King, Aung San Suu Kyi, नेपालमै पनि सीके राउत, रेशम चौधरी, शेरबहादुर देउवा, गगन थापा सबैले विभिन्न कालखण्डमा हस्ताक्षर अभियान सञ्चालन गर्नुभएको थियो। झाले भने यो सबै अभिमत हो। रासोपा अभिमत सङ्कलन गर्ने भन्दै राजनीतिक विश्लेषक देवराज दाहाल अभिमत देखाएर अदालतलाई प्रभावित पार्ने अभियानमा रासोपा रहेको आरोप लगाएका छन्। हिजो अन्य दलले गरेको जस्तै रासोपा पनि बाहिरबाट प्रभाव पार्ने बाटोमा गएको छ। अहिलेसम्म रासोपाको हस्ताक्षर अभियानमा करिब 40 लाख हस्ताक्षर सङ्कलन भयो।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी र वामदेव गौतम नेतृत्वको नेकपा एकता राष्ट्रिय अभियान बीच पार्टी एकता गर्ने सहमति भएको छ। सहमति अनुसार साउन 2 गते राष्ट्रिय सभागृहमा दुई पार्टी एक भएको घोषणा गरिनेछ। सहमति पत्रमा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र एकता अभियानका अध्यक्ष गौतम बीच आज शुक्रबार लिखित सहमति भएको हो। एकता गर्ने लिखित सहमति गरेका वामदेव गौतम एकीकृत समाजवादी पार्टीमा जाने चर्चा पहिलो भने होइन। यसअघि 2081 पुसमा पनि दुई दलबीच एकताको तयारी गरिएको थियो। अन्तिम चरणमा पुगेको भनिएको बेला गौतम एउटा मात्रै पार्टीसँग मिल्ने भन्दा पनि अभियानलाई नै अगाडि बढाउने बताउँदै पछि हटेका थिए। त्यसो त केही नेताले वैचारिक, सैद्धान्तिक तथा सङ्गठनिक विषयहरू टुङ्गेको भन्दै एकीकृत समाजवादीसँग माघको पहिलो हप्ताभित्रै एकता हुने दावी गरेका थिए। त्यतिबेला एकीकृत समाजवादीसँग एकता गर्ने विषयमा छलफल गर्नु अघि वामदेवले नेकपा एमालेसँग एकता गर्ने भनेर छलफल अगाडि बढाए। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले भाउ नदिएपछि फेरि एकीकृत समाजवादीतिरै छलफलमा लागेका थिए। आज सहमति भएपछि नेपाल खबरसँग कुरा गर्दै वामदेवले साउन 2 गते दुई पार्टीबीच एकता हुने जानकारी गराएका छन्। यसपटक साँच्चै एकीकृत समाजवादीसँग एकता हुन लागेको हो? यस प्रश्नमा उनले नेपाल खबरसँग भने, यसपटक साँच्चै हुन्छ, केही मतभेद छैन, साउन 2 गते सभागृहमा घोषणा हुन्छ। त्यसो भए उनले एकीकृत समाजवादीमा कुन पद पाउँछन् त भन्ने चासोको विषय बनेको छ। यस प्रश्नमा उनले भने, मैले कुनै पद माग गरिनँ, उहाँहरूले सल्लाह गरेर के उपयुक्त हुन्छ त्यही दिनुहुन्छ होला। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा एकता राष्ट्रिय अभियानका अध्यक्ष वामदेव गौतम सहितका नेताहरूबीच छलफल हुँदा राजनीतिक दर्शन, सिद्धान्त, कार्यक्रम, रणनीति र कार्यदिशामा एकरूपता रहेको र नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्नुपर्ने आजको ऐतिहासिक अवस्थालाई ध्यानमा राख्दै नेकपा एकता राष्ट्रिय अभियान एकीकृत समाजवादीमा एकताबद्ध हुने सहमति गरिएको शुक्रबार भएको सहमति पत्रमा उल्लेख छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गत वर्षभन्दा पनि यस वर्ष वर्षा उच्च भइरहेकाले सिन्धुपाल्चोकवासीको उठीबास लाग्ने अवस्था आइरहेको छ। लगातारको वर्षाले गर्दा सिन्धुपाल्चोकका पहाडी क्षेत्रमा पहिरो र भूमि चिरा पर्दा बस्ती जोखिममा रहेपछि नागरिक खुला चौर र टहरामा बस्न थालिसकेका छन्। यहाँ वर्षेनी यही समस्या दोहोरिन्छ, बस्ती सार्ने प्रयास पनि गरिन्छ। सरकारले बस्ती सार्ने योजनामा सफल कदम चाल्न सकेको छैन। प्राकृतिक विपत्तिबाट उच्च प्रभावित क्षेत्र मानिने सिन्धुपाल्चोकमा अहिले पुनः मनसुनजन्य विपत्तिको त्रासले स्थानीयको उठीबास लाग्ने अवस्था आइलागेको छ। लगातारको वर्षाले यहाँको जमिन नै जोखिममा परेपछि भाँसिने वा बग्ने डरले सिन्धुपाल्चोकवासी सुरक्षित व्यवस्थापन खोजिरहेका छन्। पहिरोले बस्ती जोखिममा परेपछि सिन्धुपाल्चोकको लेसङ्खपुखार र लामी डाँडामा 17 परिवार अहिले विद्यालय तथा बस्ती नजिकैको खुला चौरमा टेन्ट टाँगेर बस्न थालेका छन्। मध्य पहाडी लोकमार्गको कारण मेलम्ची 4 स्थित पार्टी भन्ज्याङका 4 परिवार आफन्तको शरणमा बसिरहेका छन्। यस्तै चौतारा साँगा चोकगढी नगरपालिका 10 स्थित खतै थोक मगराती टोलका 17 परिवार भने नजिकैको ठाडे डाँडा सामुदायिक वनमा अस्थायी टहरा बनाएर बास बसिरहेका छन्। मनसुन सक्रिय भएसँगैको वर्षापछि भूचिरा र पहिरोको जोखिमका कारण उनीहरूलाई तत्काल स्थानीय सरकारको सहयोगमा अस्थायी रूपमा सुरक्षित स्थानमा सारिएको हो। तर स्थायी स्थानान्तरण र आवास निर्माणको प्रक्रिया भने अहिलेसम्म अगाडि बढ्न सकिरहेको अवस्था छैन। सिन्धुपाल्चोकमा वर्षायाममा सुरु भएसँगै प्राकृतिक विपदको जोखिम अत्याधिक बढ्ने गरेको छ। जिल्ला विपद व्यवस्थापन समितिको अनुमान अनुसार यस वर्ष 222 बस्तीका 17,082 जना नागरिक प्रत्यक्ष प्रभावित हुनेछन्। अहिले जोखिम क्षेत्रका नागरिकहरू बाढी पहिरो जस्ता प्राकृतिक विपदको चपेटामा दैनिकी बिताउन बाध्य छन्। सिन्धुपाल्चोकका 12वटै स्थानीय तहहरूले लामो समयदेखि जोखिममा पर्ने बस्तीहरूको पहिचान गरे पनि ती बस्तीलाई सुरक्षित स्थानमा स्थायी रूपमा सार्ने प्रक्रिया भने सुरु गरेको देखिँदैन। कमजोर भौगोलिक अवस्थाका कारण यहाँ हरेक वर्ष पहिरो जलजन्य विपदका घटनाले धनजनमा ठूलो क्षति पुर्याउने गरेको छ। जिल्ला विपद व्यवस्थापन समितिले सुरक्षा निकाय र प्राविधिक टोलीसहित जोखिमयुक्त क्षेत्रको निरन्तर अनुगमन गरिरहेको जनाएको छ। खोज तथा उद्धारका लागि अभ्यास, नेपाल आर्मी मार्फत हेलिकप्टर तयारी, राहतका लागि तिरपाल, टेन्ट, खाद्यान्न लगायतका सामग्रीको भण्डारण, राजमार्गमा भाँसिएका ठाउँ तत्काल मर्मत, साथै बर्खा अवधिभर डोजर सहितको पूर्वाधार तयारीलाई प्राथमिकता दिएको छ। तर स्थायी स्थानान्तरणका लागि भने अझै पनि स्पष्ट रूपमा समन्वयको अभाव देखिन्छ। जोखिममा रहेका बस्तीलाई स्थायी रूपमा स्थानान्तरण गर्ने प्रयास भइरहेकै हो, तर प्रभावितले जान नमान्ने र स्थानान्तरण भएका परिवारले पनि दैनिक जीवन असहज भएपछि पुनः पुरानै थलोमा फर्किने समस्या छ। त्यसैले यो विषयमा सूक्ष्म अध्ययन गरी राज्य हुनुको अनुभूति दिलाउने खालको दीर्घकालीन समाधान भने आवश्यक छ।
दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको अध्यक्ष बन्नका लागि पार्टीमा फर्किएको बताएका छन्। एक टेलिभिजन अन्तर्वार्तामा कुराकानी गर्दै उनले अबको आफ्नो लक्ष्य पार्टीको आगामी नेतृत्व अध्यक्ष बन्नु रहेको बताएकी हुन्। बिहिबार इमेज टेलिभिजनका पत्रकार जगदीश खरेलले लिएको अन्तर्वार्तामा भण्डारीले आफूले सरकारी सेवा सुविधा परित्याग गर्दै राष्ट्र र पार्टीको हितका लागि राजनीतिमा फर्किएको जानकारी दिइन्। यो सबै गर्नका लागि तपाईँ एमालेको अध्यक्ष बन्नुपर्ने हो भनेर सोधिएको प्रश्नमा भण्डारीले भनिन्, हो। नेकपा एमालेको राजनीतिमा सक्रिय भएकी उनले भनिन्, व्यक्तिगत पद लोलुपता वा महत्वाकांक्षा होइन, राष्ट्रिय आवश्यकताका विषयमा सक्रिय हुन खोजेकी हुँ। भण्डारीले केही साता अघि मात्रै सक्रिय राजनीतिमा फर्किएको घोषणा गरेकी थिइन्। उनी नेकपा एमालेको राजनीतिमा सक्रिय भएसँगै भावी अध्यक्षका रूपमा चर्चा चलिरहेको छ। उनले आफ्नो प्राथमिकतामा अन्तर्राष्ट्रिय सम्बन्ध शुद्धिकरण, उद्योग, कृषि, रोजगारीका माध्यमबाट अर्थतन्त्रको सबलीकरण, शिक्षा तथा स्वास्थ्यको गुणस्तर वृद्धि र जलवायु परिवर्तन जस्ता विश्वव्यापी चुनौती सहितका विषय रहेको उल्लेख गरेका छन्। उनले वर्तमान अध्यक्ष केपी शर्मा ओलीबारे भनिन्, उहाँ दुई कार्यकाल अध्यक्ष भइसकेकाले अब दोहोरिएर नेतृत्वमा आउनुहुन्न भन्ने मलाई विश्वास छ। मैले चिनेको केपी ओली त्यस्तो होइन। उनले पार्टीभित्र विगतमा देखिएको विभाजन र गुटबन्दी स्वीकार गर्दै त्यसलाई अब समाधान गरी नेकपा एमालेलाई थप सुदृढ बनाउने रहेको विद्या भण्डारीको भनाइ छ। दर्शक महानुभाव, आउनुहोस् आजको अब अन्तिम खबरतर्फ लागौँ। नेपाल सुनचाँदी व्यवसायी महासंघले 8 दिनदेखि सुनको मूल्य निर्धारण गरेको छ। आन्दोलित भएका कारण असार 19 गतेदेखि मूल्य नै निर्धारण नगरेको महासंघले आज शुक्रबार भने मूल्य सूची सार्वजनिक गरेको हो। जसअनुसार आज शुक्रबार छापावाला सुन तोलामा 1,91,800 रुपियाँ कायम भएको छ। अघिल्लो मूल्य निर्धारण भएको असार 19 गतेको दिन भने छापावाला सुनको मूल्य तोलामा 1,92,100 रुपियाँ कायम भएको थियो। त्यस्तै शुक्रबार चाँदीको मूल्य तोलामा 2,220 रुपियाँ पुगेको महासंघले जनाएको छ। असार 19 गतेमा भने चाँदीको मूल्य 2,170 रुपियाँ कायम भएको थियो। यस आधारमा आज सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य केही रकम बढेको छ। विलासिता करको विरोधमा व्यवसाय बन्द गरेर सुनचाँदी व्यवसायी आन्दोलनमा थिए, तर बिहिबार सरकारसँग 6 बुँदे सहमति भएसँगै उनीहरू आजदेखि आफ्नो व्यवसायमा फर्किएका छन्। बिहिबार अर्थ मन्त्रालयमा भएको वार्तामा विलासिताको परिभाषाभित्र राखिएको सुन तथा सुनका गरगहनाको विषयमा आवश्यक अध्ययन गरी पुनरावलोकन गर्न सिफारिस गरिने सहमति भएको छ। यसका लागि नेपाल सरकारको तर्फबाट अर्थ मन्त्रालयका राजस्व व्यवस्थापन महाशाखा प्रमुखको संयोजकत्वमा कार्यदल गठन गरिनेछ भने उक्त कार्यदलमा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव, आन्तरिक राजस्व विभाग, भन्सार विभाग, नेपाल राष्ट्र बैंकका प्रतिनिधि तथा सम्बन्धित महासंघ र समितिका पदाधिकारी रहनेछन्। कार्यदलको सचिवालय अर्थ मन्त्रालयको राजस्व व्यवस्थापन महाशाखामा रहने सहमति पत्रमा उल्लेख गरिएको छ।